नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस सुरक्षा निकाय सारथी युट्युब च्यानलमा। आज म तपाईहरूलाई नेपाली सेनातर्फको सैन्य पदका लागि यही मिति 2081 श्रावण 29 गते हुन गइरहेको लिखित परीक्षालाई मध्यनजर गर्दै लोकसेवा आयोगले सोध्न सक्ने एकदमै महत्त्वपूर्ण जीकेका प्रश्न उत्तरहरू लिएर आएको छु। हजुरहरू स्क्रिनमा जीकेको सिलेबस पनि हेर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.003%, बी 0.03%, सी 0.3%, डी 3%। साथीहरू, यसको सही आन्सर रहेको छ सी 0.3%। यसैगरी प्रश्न नम्बर 2, चीनसँग मात्रै सिमाना जोडिएका नेपालको जिल्लाहरू कति रहेका छन्? Option A 14, be 16, C 13, D 17। साथीहरू, यसको सही आन्सर रहेको छ अप्सन सी 13। यसैगरी प्रश्न नम्बर 3, तलका मध्ये भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन्? Option A Makwanpur, B Chitwan, C Dang, D माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ माथिका सबै। साथीहरू, भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्। सुर्खेत, मकवानपुर, नवलपरासी, चितवन, उदयपुर, सिन्धुली र दाङ। यसलाई तपाईहरूले याद गर्नको लागि सुमन र चिउसी दाङ घुम्न गए भनेर पनि सर्टकट बनाएर याद गर्न सक्नुहुनेछ। यसैगरी प्रश्न नम्बर 4, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी लाङटाङ राष्ट्रिय निकुञ्ज, डी कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 5, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी बर्दिया राष्ट्रिय निकुञ्ज, डी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बर्दिया राष्ट्रिय निकुञ्ज। साथीहरू, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज भए तापनि बाघहरूको सङ्ख्या धेरै भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 6, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? Option A Arun, B Tamor, C Likhu, D Sunkoshi. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अरुण। साथीहरू, सप्तकोशीमा जम्मा 7वटा नदीहरू रहेका छन् र सबैभन्दा सानो सहायक नदी लिखु हो। यसैगरी प्रश्न नम्बर 7, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजमार्गको निर्माण कहिलेबाट सुरु भएको थियो? Option number A Vikram Samvat 2013, B Vikram Samvat 2018, C Vikram Samvat 2007, D Vikram Samvat 2015। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2013। त्यसैगरी प्रश्न नम्बर 8, नेपाली सेनाद्वारा निर्माणाधीन अवस्थामा रहेको काठमाडौँ तराई फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? अप्सन ए 70.5 किमी, बी 71.5 किमी, सी 72.5 किमी, डी 73.5 किमी। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 72.5 किलोमिटर। साथीहरू, यो एउटा राष्ट्रिय गौरवको आयोजना हो जुन चाहिँ ललितपुरको खोकनादेखि बारा जिल्लाको निजगढसम्म रहेको छ। यसैगरी प्रश्न नम्बर 9, नेपालमा कति प्रजातिका लालीगुराँसहरू पाइन्छन्? Option number A 22, B 24, C 30, D 32। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 32। यसैगरी प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? A Bhaktaraj Acharya, B Pradeep Kumar Rai Byakul Maila, C Ambar Gurung, D Laxmi Prasad Devkota. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रदीप कुमार राई व्याकुल माइला। साथीहरू, नेपालको राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइला हुन् भने यसका सङ्गीतकार अमर गुरुङ हुन्। यसैगरी प्रश्न नम्बर 11, नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो? अप्सन नम्बर ए डाँफे, बी मुनाल, सी कोइली, डी मयूर। साथीहरू, यसको सही उत्तर रहेको छ ए डाँफे। प्रश्न नम्बर 12, क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन नम्बर ए सुदूरपश्चिम प्रदेश, बी लुम्बिनी प्रदेश, सी मधेस प्रदेश, डी कोशी प्रदेश। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मधेस प्रदेश। प्रश्न नम्बर 13, सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ हो? Option number A Godavari, B Dhangadhi, C Mahendranagar, D Dipail. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गोदावरी। प्रश्न नम्बर 14, भुटानको मुद्रालाई के भनिन्छ? अप्सन नम्बर ए रुपियाँ, बी रुपियाह, सी नगुलट्रम, डी कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नगुलट्रम। प्रश्न नम्बर 15, नेपालबाट सबैभन्दा नजिकको सार्क राजधानी कुन हो? Option number A Thimphu, B Dhaka, C Colombo, D New Delhi. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए भुटानको थिम्पू। प्रश्न नम्बर 16, नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ? अप्सन नम्बर ए प्रधानमन्त्री, बी प्रधान सेनापति, सी राष्ट्रपति, डी रक्षा मन्त्री। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी राष्ट्रपति। प्रश्न नम्बर 17, प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ? अप्सन नम्बर ए मन्त्री परिषद, बी राष्ट्रपति, सी रक्षा मन्त्रालय, डी कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राष्ट्रपति। प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्दछ। प्रश्न नम्बर 18, नेपाली सेनाको जमदारको दर्जानी चिन्ह कुन हो? अप्सन नम्बर ए सूर्य, बी चन्द्रमा, सी सूर्य र चन्द्रमा, डी करस खुकुरी र चन्द्रमा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सूर्य। प्रश्न नम्बर 19, नेपाली सेनामा देखाएका मध्ये सबैभन्दा सानो पद कुन हो? अप्सन नम्बर ए सेनानी, अप्सन नम्बर बी उपसेनानी, अप्सन नम्बर सी प्रमुख सेनानी, अप्सन नम्बर डी महासेनानी। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी उपसेनानी। प्रश्न नम्बर 20, नेपाली सेनामा प्युठ दर्जा कुन श्रेणी अन्तर्गत पर्दछ? अप्सन नम्बर ए राजपत्र अनङ्कित द्वितीय, बी राजपत्र अनङ्कित तृतीय, सी राजपत्र अनङ्कित चतुर्थ, डी श्रेणीविहीन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राजपत्र अनङ्कित तृतीय। प्रश्न नम्बर 21, नेपाली सेनामा रहने पदहरूमध्ये बिल्लादारमा तलको कुन पर्दैन? अप्सन नम्बर ए अमलदार, बी प्युठ, सी जमदार, डी हुद्दा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जमदार। साथीहरू, जमदार बाहेक प्युठ, अमलदार, हुद्दाहरूको पाखुरामा फिता हुने भएकोले बिल्लादार भनिएको हो। प्रश्न नम्बर 22, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन नम्बर ए प्रधान सेनापति, बी रक्षा मन्त्री, सी प्रधानमन्त्री, डी रक्षा मन्त्रालयको सचिव। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी रक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 23, नेपाली सेनामा प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? अप्सन नम्बर ए 12 दिन, अप्सन नम्बर बी 6 दिन, अप्सन नम्बर सी 30 दिन, अप्सन नम्बर डी 15 दिन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 12 दिन। नेपाली सेनामा विशेष बिरामी बिदा भनेर एक वर्ष अर्थात् 365 दिन दिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 24, प्रधान सेनापतिलाई घर बिदा कसले स्वीकृत गर्दछ? अप्सन नम्बर ए रक्षा मन्त्री, अप्सन नम्बर बी रक्षा सचिव, अप्सन नम्बर सी प्रधानमन्त्री, अप्सन नम्बर डी राष्ट्रपति। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रक्षा मन्त्री। प्रश्न नम्बर 25, नेपाली सेनामा सिपाहीलाई कति उमेर पुगेपछि अनिवार्य अवकाश हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन नम्बर ए 46 वर्ष, बी 48 वर्ष, सी 50 वर्ष, डी 55 वर्ष। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 46 वर्ष। साथीहरू, आजलाई यति नै। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस सुरक्षा निकाय सारथी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनु सक्नुहुनेछ। भिडियो के कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।